गन्तव्यमा पुग्न ब्रेक नलगाई एक्सप्रेस वेमा दौडिएको 2/3 नजिकको शक्तिशाली सरकारले पूर्ण स्तरमा काम गर्नुपर्ने हो। तर सरकारको नेतृत्व गरेका प्रधानमन्त्री बालेन्द्र शाह र सत्तारूढ दलका सभापति रवि लामिछाने एकपछि अर्को सङ्कटमा पर्दा सरकारको गति सुस्त देखिएको छ। यसरी सङ्कटमा परेका रवि बालेन आफूमाथि मडारिएका सङ्कट टार्दै हैरान भएका छन्। सरकार बनेको 4 महिनामै दर्जनौं सङ्कटको सामना गर्नु परेको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटमा करका दर हेरफेर गरेदेखि आम नागरिकलाई प्रत्यक्ष प्रभाव पार्ने शिक्षा र स्वास्थ्य क्षेत्रमा पनि 3% समता शुल्क लगाएपछि सरकारमाथि चौतर्फी दबाव बढ्यो। त्यसलाई मत्थर पार्न प्रधानमन्त्री शाह आफैले कर खारेज गर्ने निर्णय लिनु पर्यो। त्यस्तै दुई समूहबीचको विवादले मधेसमा हिंसात्मक दङ्गाको आगो सल्कियो। यो सङ्कट टार्न प्रधानमन्त्री शाह र रासोपा सभापति रवि लामिछाने नै सक्रिय बन्नु पर्यो। मधेसको बिग्रदो अवस्थालाई मत्थर पार्न रासोपा र सरकारले सांसददेखि मन्त्रीहरूलाई नै फिल्डमा खटाए। सद्भाव र्याली निकाल्नेदेखि मृतकका परिवारसँग सहमति गर्ने र घाइतेलाई अस्पतालमै पुगेर भेट्ने सम्मका कार्यमा गृहमन्त्री सुदन गुरुङ र स्वास्थ्य मन्त्री निशा मेहता फिल्डमा उत्रिनु पर्यो।
नेपाल सरकार आयो, तपाईँको आँगनमा आयो, भोट माग्न मात्र आउने होइन क्या, तपाईँलाई दुःख पर्दाखेरि हामीले आउनुपर्छ। पहिलाको सरकार यस्तो होइन, म तपाईँहरूको अगाडि झुक्नु सक्छु, तपाईँहरूले बोलायो मलाई यहाँ भुइँमा बस्नु बस्न सक्छु, तर मलाई कसै वडा अध्यक्षले मलाई झुक्न लागेर म झुक्न सक्दिनँ। म आफ्नो जनताको अगाडि म झुक्न सक्छु होइन, तपाईँले भन्छ मलाई झुक बाबु यहाँ बस्छ, हामीसँगै बस्छ भनेर म सक्छु, तर मलाई कसै वडा अध्यक्षले कुनै पार्टीको मान्छेले मलाई चाहिँ झुक मेरो अगाडि भने म झुक्न सक्दैन, म त्यहाँ जान सक्दैन। बुझ्नुभयो नि?
यति मात्र होइन, यही घटनामा प्रधानमन्त्री शाहले जनताले नै अस्वीकृत गरेर गत निर्वाचनबाट मधेसबाटै बढारेका मधेसवादी दल सामु लत्रेर जानुपर्ने अवस्था बन्यो। पुराना दलका कुनै पनि नेताहरूसँग संवादमा नबस्ने अठोट लिएका प्रधानमन्त्री शाहलाई तिनै दलहरूसँग झुक्नुपर्ने कुनै बाध्यता थिएन। तर पनि परिस्थितिले उनलाई त्यही ठाउँमा ल्याउँदा सरकारमाथिको एउटा सङ्कट टरेको छ। यस्तै रासोपा सभापति रवि लामिछानेले सर्वदलीय बैठक राख्नेदेखि धार्मिक गुरुहरूलाई भेटेर सामाजिक सद्भाव कायम राख्नका लागि सक्रिय भूमिका खेले। यो घटनामा सरकारी पक्षबाट भन्दा बढी पहल कदमी रासोपा सभापति लामिछानेले लिए। सभापति लामिछानेले सरकारवाला पक्षसँग निरन्तर संवाद गरेपछि त्यही शैली प्रधानमन्त्री शाहले पनि पछ्याए। यसरी रवि बालेन दुवै मिलेर आफूमाथि आइपरेका सङ्कट टार्न राष्ट्रपतिदेखि सेनासँग पनि तारन्तार संवाद गर्नु पर्यो।
राजनीतिक रूपमा एउटा जिम्मेवारी पनि हो। विभिन्न परिस्थितिहरू आउँदाखेरि विगतमा पनि राजनीतिक दलहरू जिम्मेवार भएर एक ठाउँमा उभिएर आफ्ना धारणाहरू राख्ने र सरकारलाई आवश्यक परे ध्यानाकर्षण गराउने यो परम्परालाई हामीले निरन्तरता दिनैपर्छ। कुनै पनि परिस्थिति आउँदा विशेष गरेर कुनै पनि साम्प्रदायिक किसिमका गतिविधिहरू, एउटा सम्प्रदायले अर्को सम्प्रदायप्रति घृणा, द्वेष, आक्रमण हुने किसिमका गतिविधिहरू हुँदा सबैलाई घाटा हुन्छ। देश सबैको हो। राजनीतिक रूपमा हामीले लड्ने मैदान फरक छन्, तर यस किसिमका घटनाहरू हुँदाखेरि हामी एकै ठाउँमा उभिनुपर्छ भन्ने कुराको जुन महसुस हामी सबै राजनीतिक दलहरूले गर्यौँ, यसको सन्देश पनि यही हो।
रवि बालेनलाई आफ्नै पार्टीभित्रको आन्तरिक सङ्कट पनि त्यत्तिकै छ। रासोपामा बालेन शाहलाई वरिष्ठ नेता सर्वस्वीकार्य मान्नु बाहेक बालेन पक्षका अरू नेताको भूमिका के हुने भन्ने विषयमा अलमल कायमै छ। यसलाई समयमै मिलाउन नसके यो सङ्कटले पार्टीभित्र दीर्घकालीन समस्या उत्पन्न हुने खतरा उत्तिकै छ। अहिले रवि बालेनलाई आफ्नो पार्टीको आन्तरिक सङ्कट मात्रै समाधान गर्ने होइन, राष्ट्रिय राजनीतिमा देशको सबैभन्दा ठूलो दल र सत्तारूढ दल भएका कारणले पनि अन्य राजनीतिक दलहरूलाई पनि साथमै लिएर जानुपर्ने बाध्यता छ। यदि त्यसो नगरेको खण्डमा सरकार सञ्चालनको यात्रामा यिनै दल तगारो बन्न सक्नेछन्। त्यसैले निर्बाध रूपमा सरकार सञ्चालनको तगारो हटाउन मुलुकको आन्तरिक राजनीतिमा देखिएको सङ्कट टार्नुपर्ने देखिन्छ।
सबैसँग हेर्नुहोस्, अहिले भन्यौँ त हामीले नागरिक समाज, तपाईँको व्यवसायीहरू अथवा अन्य तपाईँको सेक्टरका प्रतिपक्षी दलहरू आफूभन्दा सिनियर रेस्पेक्ट गर्न लायक हिजो तपाईँको जो जहाँ जे भए पनि भोलि कारवाहीका प्रक्रियाहरू अख्तियारका कुराहरूबाट विभिन्न होलान्, तर पूर्व प्रधानमन्त्रीहरूसँग पनि सरकारले सकारात्मक समन्वयकारी भूमिका गरेर प्रशासन ब्युरोक्रेसी मेकानिजमलाई कसरी लैजान सकिन्छ, के गर्न सकिन्छ, त्यो ढङ्गबाट सरकार चाहिँ के भन्दाखेरि अगाडि बढ्दा चाहिँ उपयुक्त हुन्छ। हेर्नुहोस्, त्यसले एउटा समन्वयकारी भूमिका, एकता र तपाईँको चाहिँ एउटा के भने मेलमिलापलाई त्यसले कायम गर्छ कि त्यो कायम गरेपछि जनता त त्यसै पनि के भन्दाखेरि सरकारलाई दुई तिहाई हाराहारीको जनमत छ हेर्नु, त्यस पछाडि जनताको समर्थन त के हुन्छ भने ल है सरकार चाहिँ के भन्दाखेरि सरकारले आफ्नो लय समात्यो है, सरकार चाहिँ के भन्दाखेरि चाहिँ अब एउटा सरकारले प्रतिशोधपूर्ण भन्दा पनि सरकारले कानुनी शासनको चाहिँ के भन्दाखेरि चाहिँ एउटा कानुनी शासन मुलुकमा छ र नागरिक सुशासन छ भनेर सरकार चाहिँ अगाडि हिँड्न खोज्यो भन्ने खालको पाटोमा सरकारको भूमिका देखिन्छ। हेर्नुहोस् है।
जसरी प्रधानमन्त्री बालेन शाहले सरकार एक्सप्रेस वेमा दौडिएको गाडी हो, गन्तव्यमा नपुगी ब्रेक लाग्दैन भनेका थिए, त्यसअनुसार सरकारको गति तीव्र देखिएको छैन। सरकारले घोषणा गरेको समयमा महिलाहरूका लागि छुट्टै निशुल्क ब्लू बस समेत सञ्चालनमा ल्याउन सकेको छैन। ब्लू बसका लागि साझा यातायातका केही बसलाई निलो रङले पोत्ने निर्णयलाई साझाले नै अस्वीकार गरेपछि सरकार आफै निर्णय कार्यान्वयनमा अप्ठ्यारोमा परेको छ। त्यस्तै सरकारले जनतालाई घर घरमा पासपोर्ट राहदानी पुर्याउने ध्वास दिएको थियो, तर राहदानी विभागमा सेवाग्राहीको भिड थेगिन नसक्नु भएर लाइन लाग्ने ठाउँ समेत नहुँदा सरकारले लात छोप्ने टालो नभेटेर अहिले राहदानी विभागका कर्मचारीहरूलाई हप्ताको 7 दिन 2 सिफ्टमा काम गराएर यो सङ्कट टार्ने बाटो खोजिरहेको छ। अहिले रवि बालेनमाथि आन्तरिक सङ्कट मात्र होइन, बाह्य सङ्कट पनि मडारिन थालेको छ। भू राजनीतिक सन्तुलन कायम गर्नेदेखि आफ्नै कारणले रुष्ट बनेका छिमेकीहरूलाई रिझाउनु पर्ने बाध्यता सरकार प्रमुख शाह र पार्टी प्रमुख लामिछानेको काँधमा छ। यसैबीचमा पार्टी सभापति लामिछाने भारत भ्रमणपछि अहिले चीन भ्रमणको तयारीमा छन् भने प्रधानमन्त्री शाह निकट भविष्यमा नै भारत भ्रमणमा जाँदैछन्, जसका लागि उनलाई भारतले भ्रमणको निम्तो समेत दिइसकेको छ। दुई छिमेकीसँगको सम्बन्धलाई थप सुधार गर्दै कूटनीतिक सन्तुलनको बाटो तय गर्ने दुवै नेता लागि परेको बुझ्न कठिन छैन। तसर्थ दुई तिहाईको बलियो जनमत र ठूलो जनअपेक्षासहित सत्ताको बागडोर सम्हालेका प्रधानमन्त्री शाह र रासोपा सभापति लामिछानेका लागि सत्ता यात्रा सोचे जस्तो सहज छैन भन्ने कुरा यी श्रृङ्खलाबद्ध सङ्कटहरूले पुष्टि गरेका छन्। आन्तरिक असमझदारी, नीतिगत कमजोरी, फितलो कार्यान्वयन र कमजोर कूटनीतिक कौशलका कारण सरकार सञ्चालनको सुरुवाती चरणमै प्रतिरक्षात्मक अवस्था सिर्जना भएको देखिन्छ। जनतालाई ठूला सपना बाँडेर उदाएको नयाँ शक्तिले केवल सङ्कट टार्ने तदर्थवादी शैली अपनाएर मात्र देशलाई निकास दिन सक्ने देखिँदैन। फलत यदि समयमै आन्तरिक अलमल सुल्झाएर छिमेकीहरूसँगको कूटनीतिक सन्तुलन कायम गर्दै जनअपेक्षा अनुसार ठोस डेलिभरी दिन सके ब्रेक बिनाको एक्सप्रेस वेको यात्रामा दौडिएको दावी गर्ने यो सरकार आफै गम्भीर राजनीतिक दुर्घटनामा पर्ने जोखिम पनि उत्तिकै देखिन्छ। योहो टेलिभिजनका लागि सरोज पौडेल, काठमाडौँ।